ल, आज चाहिँ म तिमीलाई यो युनिट कन्भर्जन गर्न सिकाउँछु। यो चाहिँ मैले बुझेको युनिट कन्भर्जन हो। अनि तिमीलाई पनि धेरै नै कन्फ्युजन भएको भएर बनाउन लागेको यो चाहिँ। यो चाहिँ राम्रोसँग हेर है, सहिलो पनि छ, एकदम सहिलो छ यो। अनि सबै न्युमेरिकलमा काम लाग्छ। त्यही भएर तिमीलाई हिजो सोधेको क्वेसन्सहरू चाहिँ, हिजोको डाउटहरू, एउटा चाहिँ युनिट कन्भर्जनको थियो, एउटा चाहिँ यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटीवाला थियो, त्यसमा मैले मिस्टेक गरेको रहेछु। अनि एउटा चाहिँ यो meaning of W equals to के अरे V equals to W by Q भन्ने थियो। अरे ए, मैले यो ठाडो स्क्रिन गरेछु, देखिन्छ होला नि। ल, यहाँ सुरुमा चाहिँ यो युनिट कन्भर्जनमा चाहिँ मैले के लेखेको छु भन्दा यो युनिट अनि भ्यालु लेखेको छु नि। अनि यसमा हेऱ्यो भने एउटा प्रिफिक्स अनि फ्याक्टर, प्रिफिक्स फ्याक्टर गरेको छु नि। अब यो हेर्दाखेरि त गाह्रो देखिन्छ, कसरी पढ्ने होस् देखिन्छ, तर यसो हेऱ्यो भने, अब मैले उस गरिसकेँ, देखिन्छ होला सायद यो। यहाँनिर यो फर्स्ट लाइनमा हेर त, यो फर्स्ट लाइनमा हेर त, डेका र डेसी लेखेको छ नि। अनि डेकामा फ्याक्टर, डेका आयो भने 10को पावर 1 हुन्छ र डेसी आयो भने 10को पावर -1 हुन्छ। त्यसरी नै हेक्टो भयो भने 10को पावर 2 हुन्छ अनि सेन्टी भयो भने 10को पावर -2 हुन्छ। अब सम्झिने तरिका नि भन्छु म। अनि किलो भयो भने 10 to the power 3 हुन्छ अनि मिली भयो भने 10 to the power -3 हुन्छ। यो लाइनमा हेर त, देखिन्छ कि यो देखिएन भने टेन्सन हुन्छ फेरि पछि, देखियोस्। 10को पावर 3 हुन्छ नि। अब किलो मेगा र यो किलो मेगा गिगा अनि मिली माइक्रो न्यानो छ नि तलपट्टि, यिनीहरूमा हेर्ने हो भने सुरुमा यो किलो मेगा र गिगामा हेर्ने हो भने सुरुमा 10 to the power 3 छ। अनि 10 to the power 3बाट मेगामा आउने बित्तिकै 10 to the power 6 भएको छ, भनेको 3मा 3 जोडिएको छ नि। अनि गिगामा आउने बेलामा 6मा फेरि 3 जोडिएर 9 भएको छ। त्यसरी नै यो मिली मेगा माइक्रोमा पनि मिलीमा 10 to the power -3 छ, ल 10 to the power -3 छ। अनि 10 to the power -3मा बढेर 10 to the power -6 भएको छ, भनेको 3ले बढ्यो, 3ले घटेको छ नि, -3बाट -6 भनेको घटेको हो नि। अनि -6बाट फेरि 3ले घटेर कति भएको छ, 10 to the power -9 भएको छ। अब यो सम्झिने कसरी हो भन्दाखेरि चाहिँ यसरी सम्झिने, deca deci hecto centi kilo milli mega micro giga nano tera pico, tera pico पर्दैन, गिगा न्यानोसम्म मात्र पढ्ने। कसरी पढ्ने रे? Deca deci 10 to the power 1 10 to the power -1, deca भनेको 10 to the power 1, deci भनेको 10 to the power -1, hecto centi, hecto भनेको 10 to the power 2, centi भनेको 10 to the power -2, kilo milli, kilo भनेको 10 to the power 3, milli भनेको 10 to the power -3, अनि मेगा माइक्रो, मेगा भनेको 10 to the power 6, micro भनेको 10 to the power -6, giga nano भने गिगा भनेको 10 to the power 9 र न्यानो भनेको 10 to the power -9। सुरु सुरुमा चाहिँ हल्का यो दिमागमा यो deca deci hecto centi kilo milli mega micro giga nano सम्झिन चाहिँ सहिलो हुन्छ। यो दुई तिनचोटि भन्दै हिँड्यो भने सहिलो आइहाल्छ यो। अनि त्यो यतापट्टिको 10 to the power 1 2 3 6 9 चाहिँ प्याटर्न छ नि। डेका डेसीमा चाहिँ 10 to the power 1 10 to the power -1, hecto सेन्टीमा 10 to the power 2 10 to the power -2, centi भन्ने बित्तिकै 10 to the power -2, अनि किलो मिली भन्ने बित्तिकै 10 to the power 3 kilo 10 to the power -3 micro के अरे मिली, अनि मेगा माइक्रो भने 10 to the power 6 भनेको mega, 10 to the power -6 भनेको micro, giga nano 10 to the power 9 भनेको giga, 10 to the power -9 भनेको न्यानो। अनि यहाँनिर हेर्छौ भने यो प्रिफिक्समा मैले यहाँनिर लेखेको छ नि डिसी डिएच केएमजिएच, यो चाहिँ पछि काम लाग्छ, तर योवाला चाहिँ काम लाग्न्न हामीलाई न्युमेरिकल गर्ने बेलामा। मेन काम लाग्ने भनेको यो deca deci deci centi milli micro nano। यसरी चाहिँ नपढ है, फेरि deci centi milli micro nano भनेर नपढ, त्यसरी नै सम्झ राइमिङ गरेर deca deci ten hecto centi kilo milli mega micro giga nano यसरी सम्झ। अनि डी डेसी भनेको त स्मल डी आउँछ, स्मल डी काहीँ देख्यौ भने चाहिँ त्यसको मतलब 10 to the power -1 हो भनेर बुझ। स्मल सी काहीँ देख्यौ भने 10 to the power -2 हो त्यसको मिनिङ भनेर बुझ्ने। स्मल एम काहीँ देख्यौ भने 10 to the power -3 हो भनेर बुझ्ने। अनि यो म्यु देख्यौ भने 10 to the power -6 हो भनेर बुझ्ने। अनि यो एन भनेको न्यानोको भयो, एन देख्यौ भने 10 to the power -9 भनेर बुझ्ने। यो चाहिँ बुझ्न पर्यो। अब दुईवटा चाहिँ चाहिने काम लाग्ने युनिट्सहरू छन्। एउटा चाहिँ साइज अफ न्युक्लियस, कहिलेकाहीँ एमसिक्यूमा न्युक्लियस साइज कति हो भनेर सोध्यो भने त्यो भनेको 1 फर्मी हो त्यसको साइज, 1 फर्मी भनेको 10 to the power -15 meter हो। यो चाहिँ सम्झिए पनि हुन्छ, नसम्झिए पनि ठिकै छ। साइज अफ एटम भनेर सोध्छ कहिलेकाहीँ, साइज अफ एटम भनेको 1 एङ्गस्ट्रम, त्यो भनेको 10 to the power -10 हुन्छ। यति हो चाहिने के अरे युनिट्सहरू। अब एक्जाम्पल गरौँ, 100 हेक्टोग्रामलाई हामीले ग्राममा कन्भर्ट गर्नु पऱ्यो भने यो हेक्टोको मिनिङ बुझ्नु पऱ्यो। हेक्टो भन्ने बित्तिकै कति हो? Deca deci hecto centi. Hecto भनेको कति रहेछ? सेन्टीको साइडमा छ नि भने 10 to the power 2 रहेछ। भनेपछि 10 to the power 2ले हेक्टोको ठाउँमा मल्टिप्लाई गरेँ, त्यही गर्ने। खास गरी यो भनेको त 100 इन्टु हेक्टो इन्टु ग्राम हो नि त। सो हेक्टोलाई चाहिँ 10 to the power 2 भयो। अब यहाँनिर 100 सेन्टिमिटर लान पऱ्यो। 100 सेन्टिमिटर भनेर कहिलेकाहीँ सेन्टी अनि मिटर लेखिदिन्छ, सेन्टीमा कहिलेकाहीँ फेरि सिएम पनि लेखिदिन्छ।
100 सिएम लेख्ने बित्तिकै सीको मिनिङ के हो? 10 to the power -2 हो। भनेपछि के गर्नु पऱ्यो? 100 इन्टु सी भनेको 10 to the power -2, मिटरको एम एम नै छ। भनेपछि 100 सेन्टिमिटरलाई मिटरमा लान पऱ्यो भने 100 डिभाइड बाई 100 गर्नु परेन कि, गर्न त ठिकै छ गरे पनि, तर अब नगर्ने त्यस्तो। अब डाइरेक्ट गर्ने कि सी भनेको 10 to the power -2 हो, सो सीको ठाउँमा 10 to the power -2ले मल्टिप्लाई गरिदिने। अर्को छ 50 डेसिबल। अब deca deci, deca deci hecto centi, deci त कहाँ आउनु छ, डेका पछि डेसी आउँछ, डेका भनेको 10 to the power 1, deci भनेको 10 to the power -1। त्यही भएर डेसीको ठाउँमा मैले 10 to the power -1 राखिदिएँ अनि मल्टिप्लाई गरेर बेल पनि राखिदिएँ यहीँ। 100 के अरे 50 डेसिमिटर भनेको के हुन्थ्यो? 50 इन्टु डेसी भनेको 10 to the power -1 meter हुन्थ्यो। सो यसरी गर्थेँ क्या, डेसी भनेको 10 to the power -1ले मल्टिप्लाई गर्थेँ। अनि यहाँनिर छ 100 सेन्टिमिटर पर सेकेन्डलाई कसरी कन्भर्ट गर्ने, जस्तै भेलोसिटीहरूमा आउँछ नि। सो यो सेन्टिमिटर पर सेकेन्ड यसरी दिएछ भने यसलाई पहिला सुरु यसरी लेख्ने यो डिभाइडको फर्ममा। अनि सेन्टीको सी भनेको कति हो? 10 to the power -2 हो। भनेपछि 100 into 10 to the power -2 अनि मिटर बाई सेकेन्ड गर्ने। मैले चाहिँ यसरी कन्भर्ट गर्छु। जस्तै अब 1000 किलोमिटर पर आवर भनेछ भने यो भनेको कति भयो? 1000 इन्टु किलो भनेको 10 to the power 3 into meter per hour. अब आवरलाई सेकेन्डमा लानको लागि 3600 डिभाइड गर्ने, 1 आवर भनेको 3600 सेकेन्ड हो नि त। सो किलोमिटर पर आवरलाई पनि राख्न सकियो, किलो भनेको 10 to the power 3 रहेछ। यसरी बुझ्ने भन्न खोजेको मैले। अनि अरू त्यस्तै अब 5 न्यानोमिटर भनेको कति रहेछ? न्यानोको एनको मिनिङ कति हो? 5 into 10 to the power -9 meter. Deca deci hecto centi kilo milli mega micro giga nano. Kilo मिलीमा 10 to the power 3, 10 to the power -3, mega माइक्रोमा 10 to the power 6, 10 to the power -6, अनि गिगा न्यानोमा 10 to the power 9, 10 to the power -9। भनेपछि न्यानोमा 10 to the power -9 गर्नु पऱ्यो। यो थियो युनिट कन्भर्जन। अनि अर्को मैले बुझाउँछु भनेको यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी थियो। मैले चाहिँ तिमीलाई म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र म्याग्नेटिक फ्लक्स डेन्सिटी एउटै हो भनेको थिएँ नि, खास यो एउटै रहेनछन्। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेको चाहिँ amount of magnetic field that is required to magnetize a material. जस्तै यो मैले मोबाइललाई चाहिँ कुनै एउटा म्याग्नेटिक फिल्डमा फालिदिएँ भने त्यो म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भनेको चाहिँ के अरे म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, जसलाई चाहिँ हामीले आईले डिनोट गरिन्छ, आई होइन एचले डिनोट गरिन्छ। यो चाहिँदैन, त्यो के अरे मटेरियल म्याग्नेटिजमको कुरा हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी चाहिँदैन। मैले तिमीलाई हिजो झुक्केर यो इन्टेन्सिटी र फ्लक्स डेन्सिटी एउटै हो भनेर लगाइदिएछु, त्यो चाहिँ होइन है, मिस्टेक भनेको छु मैले। अब यो बी भनेको चाहिँ के हो त नि भनेर बुझ्दाखेरि चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी हो। भनेको कुनै पनि एउटा पेपर अथवा कुनै पनि एउटा पेपरमा त पेपर केही न केही भाँडामा चाहिँ यसरी म्याग्नेटिक फिल्डहरू छिरेको छ भने कतिवटा चाहिँ एउटा सर्टेन एरियाबाट कतिवटा म्याग्नेटिक फिल्ड लाइन्स छिरेको छ, त्यो भनेको नै म्याग्नेटिक फ्लक्स हो नि त। अनि त्यो फ्लक्स पर के अरे म्याग्नेटिक फ्लक्स त्यो भयो। यहाँनिर हेर है, यो एरिया भेक्टर त थाहा होला नि तिमीलाई, एरिया पढ्ने बेलामा हामीले एरिया पनि भेक्टर हो भनेर पढेको थियौँ। अनि यो म्याग्नेटिक फिल्डहरू भयो, अनि यो चाहिँ प्लेट भयो होइन। अब फ्लक्स भनेको त number of magnetic field lines passing through a surface. अनि फ्लक्स भनेको अर्को म्याथमेटिकल्ली के हो भन्दाखेरि चाहिँ dot product of magnetic field into area vector parallel to magnetic field भनेको जस्तै यसरी म्याग्नेटिक फिल्ड गएको छ अनि यसरी एरिया आएको छ भने दुइटाको फेरि बी इन्टु ए गरेर फ्लक्स निस्कन्न, यो दुइटा प्यारलल हुनपर्छ। यसरी नै एउटा एरिया अर्को पनि चाहिन्छ। भनेपछि हामीलाई कुनै एउटा एरिया यसरी तलतिर गइदिएको रहेछ, मानौँ यो एरिया छ नि यहाँनिर तलतिर गइदिएको रहेछ अनि म्याग्नेटिक फिल्ड यसरी गएको रहेछ भने यो एरियालाई रिजल्भ गर्नु पऱ्यो। अब यो एरियाले यो प्यारलल लाइनसँग कति एङ्गल बनाएको छ भन्दा ठिटा एङ्गल बनाएको छ भने त्यो हामीले म्याग्नेटिक के अरे भेक्टर पढ्ने बेलामा 2D भेक्टरलाई रिजल्भ गरेको जस्तो के यसरी ठिटा राख्यौँ भने यतातिर कस भनेको ठिटापट्टि बस भनेपछि यसरी यो एउटा फोर्सलाई रिजल्भ गर्ने बेलामा यहाँनिर ठिटा थियो भने तलपट्टि के हुन्थ्यो एफ कस ठिटा हुन्थ्यो र माथिपट्टि एफ साइन ठिटा हुन्थ्यो नि त। त्यसरी नै हामीले यहाँ एरियालाई चाहिँ तल ठिटा छ भने यतापट्टि के भन्ने भयो एरिया त्यो प्यारलल लाइन ए कस ठिटा हुन्थ्यो अनि यतापट्टिको रको चाहिँ ए साइन ठिटा हुन्थ्यो नि त। अनि यो दुइटाको बल्ल डट प्रोडक्टले चाहिँ फ्लक्स दिन्छ। अब हामीलाई फ्लक्स भनेको बी इन्टु ए भन्ने थाहा छ, यहाँबाट बी भनेको के आयो फ्लक्स बाई एरिया आयो। अनि फ्लक्स बाई एरिया है, B equals to flux by area. यहाँ हेर्ने हो भने त के छ magnetic flux divide by area छ।
अब फेरि भन्ला डेन्सिटी भनेको त केही कुरा, जस्तै डेन्सिटी हामीले त मास बाई भोल्युम भनेर पढेछौँ नि त। मास डेन्सिटी भनेको मास पर युनिट भोल्युम। डेन्सिटीमा त तलपट्टि भोल्युम आउनु पर्ने हो, तर यसमा त एरिया आएको छ। एरियामा पनि हुन्छ डेन्सिटी, एरियल डेन्सिटी भन्ने हुन्छ क्या, भनेको यति एरियामा कति छ भनेको त हो बेसिकली। यसमा यति भोल्युममा कति मास छ भन्नेको त हो। त्यसरी नै यहाँ पनि म्याग्नेटिक फिल्ड के अरे म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको amount of flux passing through a surface of area A भनेको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भयो। सो बीको मिनिङ चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी हो, म्याग्नेटिक फिल्ड इन्टेन्सिटी होइन भनेर बुझ। मैले चाहिँ अस्ति उल्टो भनिदिएछु हिजो। अनि यो म्याग्नेटिक फ्लक्स डेन्सिटीको बारेमा चाहिँ पछि म्याग्नेटिक फिल्ड पढ्यौँ भने पढ्यौँ, नत्र भने अहिलेको लागि चाहिँ बी भनेको चाहिँ amount of flux that passes through area of A। जस्तै यो एरिया ए छ, यहाँबाट चाहिँ यसरी फ्लक्स पास भएको छ भने अब म्याग्नेटिक फिल्ड के फ्लक्स डेन्सिटी कति भयो? तिनवटा पास भएको छ, त्यही भएर बी इक्वल्स टु 3, यस्तो यसरी सम्झियो। सो सर्टेन एरियाबाट पास भएको म्याग्नेटिक फिल्ड लाइन्सहरू, नम्बर अफ लाइन्स भनेको पनि म्याग्नेटिक फ्लक्स डेन्सिटी हो, जसलाई बीले डिनोट गरिन्छ भनेर बुझ।